साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज सुनसरी जिल्लाको यो बराह क्षेत्र नगरपालिकाकै प्रकाशपुरमा आएको छु। प्रकाशपुर बजारभन्दा निकै तलतिर आएको छु म चाहिँ गाउँनिर। यता उँधोको चाहिँ तलतिर राजमार्गतिर, ठुलो राजमार्गतिर जान्छु भने यता चाहिँ प्रकाशपुरतिर हो। यता चाहिँ म प्रकाशपुरभन्दा केही तलतिर मात्र आएको छु। तपाईँहरूलाई प्रकाशपुर बजारहरूको पनि भिडियोहरू देखाउँछु अलिअलि। र यतै गाउँघरतिर यता हेर्नु त कत्रो कत्रो कत्रोले हेर्नुहोस्, यतै पुरै धान चाहिँ पचाएर पचाएर काटेर काले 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 अनि गहुँ खेतीहरू पनि लाउँदो रहेछ यतातिर यतातिर। ल हेर्नुहोस् गाउँहरू कति रमाइलो छ, ल हेर्नुहोस् है, पुरै रमाइलो रमाइलो छ। यता गाउँघर छ, यता घरहरू छ, खेतहरू काटेको छ। अनि यता परालहरू चाहिँ थेसरले चाहिँ धान झाँटिसकेर यति राखिरहेको छ रहेछ। अनि म चाहिँ आज यता तराईतिर आउँदा चाहिँ धेरैमा आएको, म एक वर्ष जतिमै आएको होला तराईतिर चाहिँ, म चाहिँ आएको थिइनँ। आज चाहिँ मलाई साह्रै रमाइलो छ, घाम पनि लागेको छ, गर्मी भइरहेको छ, एकदम गर्मी हुनु हुनु लागिसक्यो। हामी चाहिँ यता अब प्रकाशपुर बजारतिर जान्छौँ हामी। म चाहिँ अहिले प्रकाश बजारमा चाहिँ आज चाहिँ शनिबार रहेछ। यो प्रकाशपुरमा चाहिँ 2 बजेदेखि चाहिँ बजार लाग्ने रहेछ, हाट बजार। यहाँ हाट बजार लाग्नको लागि चाहिँ यता खाल्टोहरू खन्दैछ है, हेर्नु त है। ए यहाँ शनिबार हाट बजार लाग्ने भएर है यता पनि तार पार्दैछ। यो सडकको किनारामा लाग्दो रहेछ यो यता तराईतिरको बजारहरू चाहिँ सडक किनारामा। माथि बाङ्गे बजारमा पनि सडक किनारामै लाग्छ। यहाँ पनि त्यस्तै रहेछ। हो भर्खर भर्खर खन्दैछ, अहिले चाहिँ 10 बज्न लागेको छ ल। अहिले 12 बजीदेखि चाहिँ ठुलो जमघट हुन्छ अरे, अनि अन्यथा त्योभन्दा अगाडि चाहिँ हुँदैन अरे। ल यो के को अशोकको रुख कि के को रुख रहेछ यति ठुलो रुख, यो ठ्याक्क सडकको बिचैमा। ओ माथितिर देखिन्छ धरानतिरदेखि आउने बाटो हो, म त्यही बाटो भएर आएको भने यता यो चोकदेखि उता यता पूर्वतिर चाहिँ यता पूर्व इटरीतिर जाने रामधुनीतिर जान्छ यो बाटो भएर चाहिँ उतातिर, यो बाटो भएर चाहिँ उतातिर जान्छ। म तपाईँहरूलाई ऊ माथिसम्म पुऱ्याउँछु त एकपटक। ल हेर्नुहोस् यहाँ पनि सामानहरू थुपार्नु लाग्दैछ है व्यापारीहरूले। ल हेर्नुहोस् त यहाँ यता चाहिँ यता थुपारेर टन्न राखिरहेको छ भने अब यो फुकाएर अब यहाँ टेन्सन लगाइसकेपछि चाहिँ खोल्छन् होला, नभए त त्यतिकै लडाएर राखेको छ। ओ माथि चाहिँ खोलेर पनि फिजाउँदै हुनुहुन्छ। प्रकाशपुर बजार यस्तो छ। पहिलेको चाहिँ यो भोक्रा गाविसमा पर्थ्यो भने अहिले चाहिँ बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 10 पर्छ यो प्रकाशपुर। पहिलेको साबीको चाहिँ यो भोक्रा गाविस हो। ल हेर्नुहोस् अब सुन्तलामा आउनु थालिसकेछ। माथि पहाडतिरको सुन्तला मङ्सिरमा आउँछ। यसको अहिले भाउ चाहिँ धेरै महँगो होला यो सुन्तलाको भाउ। दाजु यो कसको मूर्ति हो?
है
यो मूर्ति कसको हो?
यो
हजुर
चुडामणि मणि हो, चुडामणि सुवेदी
चुडामणि। ए चुडामणिको यो ऊ हो। ए ए ए ए यो चाहिँ चुडामणिको चाहिँ मूर्ति हो अरे। यहाँ एकजना दाइलाई सोधेको त्यही भन्दै हुन्छ।
त्यसले बजार लगाएको।
ए उसैले बजार लगाएको यहाँ। त्यहाँदेखि आउँछ 20 साल, 2020 सालदेखि कि 20 वर्ष भयो। यता मलाई हेर्नु, मलाई हेर्नु, मलाई
2022 साल, 2022 सालदेखि यो चुडामणि सुवेदी।
लगाएको चुडामणिले सुबेरले। अनि उहाँको देहान्तपछि चाहिँ यो तपाईँले यो मूर्ति राखिदिएको, यो तपाईँहरूले यो मूर्ति, यो मूर्ति राखिदिएको होइन त?
है मूर्ति बनाएको त्यही उसले बजार बनाएको, उसको छोराले बनाएको मूर्ति, बुवाको नाममा बनाएको, बजार उसले बनाएको।
मूर्ति बनाएर राखिदिएको। ए ए ए यो चाहिँ यो चोक के चोक हो यो? यो कुन चोक हो यसको चोकको नाम?
यसलाई चुडामणि सुवेदी लेख्नु नि, चौकै हो, बिच मेन चोक हो यो।
ए चुडामणि चोक। ए ए
यो दुर्गा मन्दिर भन्नु नि, यहाँ दुर्गा मन्दिर छ।
ए यहाँ अगाडि दुर्गा मन्दिर छ। ए तपाईँको घर चाहिँ यहीँनिर हो?
यता यो दुर्गा मन्दिर हजुर।
यति नजिक हो घर? घर कहाँनिर हो तपाईँको?
मेरो घर उता ठाउँमा अगाडि,
ए ए ए ए ए यता मासतिर। ए ल धन्यवाद।
मेरो घर ठाउँमा छ।
यो चाहिँ हाट बजारको लागि यसरी ट्र्याक्टरमा पुरा सामान यसरी ल्याउनु हुँदो रहेछ है। अब यहाँ अनलोड गरेर अहिले भरे भरेदेखि चाहिँ यहाँ टेन्ट टाँगेर चाहिँ बजार लगाइन्छ। यहाँ चाहिँ शनिबारे हाट बजार लगाइन्छ यहाँ प्रकाशपुरमा। ओ तलतिर चाहिँ हो टेन्ट लाउनुको लागि खन्दै हुन्छ ऊ तल। हो हेर्नु त है, यहाँको बजार भन्छ बेलुका 2 बजीतिर मात्र आइपुग्नु पर्ने छ। अहिले चाहिँ भर्खर भर्खर सुरु गर्दैछ, धेरै टाइम लाग्दो रहेछ यहाँको बजार लाग्न चाहिँ। मधेसतिरको चाहिँ प्रायः प्रायः चाहिँ हाट बजार चाहिँ बेलुका मात्रै लाग्दो रहेछ। भरे भरे बेलुकामा चाहिँ ठुलै बजार लाग्छ होला मेरो विचारमा चाहिँ। अब हामी यहाँ बेलुकासम्म त बस्न सक्दैनौँ, केही बेर मात्रै बसेर हामी चाहिँ फर्किन्छौँ। ल हेर्नुहोस्, म चाहिँ प्रकाशपुरदेखि धेरै माथि आइपुगेँ, राजाबास छेउनिर आइपुगिसकेँ। यही बाटो हुँदै हुँदै चाहिँ राजाबासतिर जान्छ है। यहाँनिर हेर्नुहोस् है कति राम्रो काठको घर। ल साथीहरू, म चाहिँ अघि प्रकाशपुरदेखि चाहिँ यहाँ माथि आइपुगेको छु। अब यता चाहिँ कोसीतिर जाने बाटो रहेछ। हामी चाहिँ परको बाटो छोडेर चाहिँ यता कोसीतिर जाने बाटोतिर आएको। हामी यहीँसम्म जान्छौँ, फर्केर उतै जान्छौँ। हामी चाहिँ यता चाहिँ कस्तो गाउँ रहेछ भनेर हेर्न आएको खास चाहिँ। अब मधेसतिर गएको चाहिँ अब सबैतिर खेतै खेत हुँदो रहेछ, अनि यता केराघारीहरू हुँदो रहेछ, अरू त केही पनि छैन। यता माथितिर थेसरहरू लाउँदै लगाइराखेको छ, यता यी मुसुरी दालहरू छ, यता पुरा खेतै खेत खेतै खेत खेतै खेत छ, आँखाले भ्याउनेसम्म पुरै खेतै खेत छ, पुरै खेतै खेत। अनि यो चाहिँ मुसुरीको दाल रहेछ यहाँनिर, मुसुरीको दाल मधेसतिर चाहिँ यसरी मुसुरीको दाल ए रहरीको दाल लाउँदो रहेछ। अनि बाँसघारीहरूमा चाहिँ ऊ पर थेसर लाउँदैछ। यहाँ चाहिँ पिच रोड पनि बनाएको रहेछ, राम्रो रहेछ यहाँनिर चाहिँ। आज चाहिँ म मधेसतिर घुम्दैछु। अब तपाईँहरूलाई मधेसभरिको भिडियो चाहिँ तपाईँहरूलाई देखाउँछु, कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। नयाँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, यस्तै यस्तै भिडियो हेर्नको लागि भन्न चाहन्छु। अब हामी चाहिँ उतै फर्केर माथितिर राजाबास हुँदै चक्कलघट्टी हुँदै चाहिँ अब फेरि घरतिर फर्किन्छ। त्यतातिरको चाहिँ अरू अरू भिडियो पनि देखाउँछु, त्यसकारण तपाईँले स्किप नगरी यो भिडियो चाहिँ हेरिदिनु होला। पुरै धान काटेर चाहिँ यसरी बनाएर छ। यहाँ टेलिकमको टावर पनि रहेछ है। यहाँदेखि बरा क्षेत्रको वडा नम्बर 9 मा पर्ने ठाउँ हो यो चाहिँ। तलतिर चाहिँ वडा नम्बर 10 थियो भने यता चाहिँ वडा नम्बर 9 रहेछ। मधेसतिर हेर्नुहोस् त यस्तो छ है, मङ्सिरको बेलामा है धान पाकेर खेतबारीमा पहेँलै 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 पहेँलो पहेँलै ऊ चाहिँ लगाइराखेको छ। ल हेर्नुहोस् त है, माथिबाट एउटा गाडी आयो।
ल हेर्नु सप्तकोशी चाहिँ उताबाट हानिएर चाहिँ यता आएको रहेछ है। ओ पर फिसिङ गर्दैछ दुई चारजना मानिसहरू। अनि त्यो पानी बोर्डलाई चाहिँ कलर पनि गरिराखेको छ ऊ पारी। अनि त्यही बोर्डमा चढेर चाहिँ ऊ माछा पार्दैछ ऊ फिसिङ बोर्डमा। हेर्नु है त, पारी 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 पारी। ल देख्नुभयो पारी हो, त्यसरी मार्छ माछा। सप्तकोशी चाहिँ यता छिरेरै यस्तो भएको रहेछ। ल हेर्नु त सप्तकोशीको पानी यसरी बग्दैछ। म 2-3 वर्ष अगाडि यतापट्टि थिएन, उता थियो, सानो थियो भने यसपालि चाहिँ यो भङ्गालो यतैतिर आएको रहेछ। यो हेर्नु त है, पुरा यता यस्तो आएको रहेछ। ल हेर्नुहोस् है, यसरी उँधो तल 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 पुगेको छ है सप्तकोशी। हेर्नु त है, यो किनारातिर चाहिँ काठहरू कति छ, काठको दाउराहरू हेर्नु त है, सबै माथि पहाडतिरबाट बगाएर ल्याएको दाउराहरू ए पर देख्नुभयो, पुरै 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 पुरै। ल यहाँदेखि उँभो हेर्दाखेरि देखिएको है सिनहरू, माथि कुहिरोहरू देखिएको छ, माथि बराह क्षेत्रहरू देखिन्छ। यता कालो कुहिरो लागेकोतिर चाहिँ धरान हो भने यता छेउतिर चाहिँ बराह क्षेत्र। यहाँ माथिबाट ठुलो ठाउँबाट चाहिँ के अरे हाई टेन्सन, बिजुलीको हाई टेन्सनको पोल पनि रहेछ उता उदयपुरतिर। पहिले चाहिँ थिएन, हामी 3 वर्ष अगाडि आउँदा चाहिँ थिएन, अहिले चाहिँ पुरै रहेछ। सप्तकोशी यसरी बग्दैछ है, यस्तो भङ्गालो भएर आएको रहेछ सप्तकोशीलाई। हेर्नुहोस् त है, ओ देखिँदैछ है, यतैपट्टि आएको है। यस्तो यस्तो थुम्का थुम्का ऊ पल्लो छेउदेखि वल्लो छेउसम्म चाहिँ यो कोसीको पानीलाई छेक्नको लागि चाहिँ यस्तो बनाएको ठाउँ हो। यहाँनिर बनाएको छ, ऊ माथि बनाएको छ, ऊ तल बनाएको छ। यसरी चाहिँ बनाएर चाहिँ यो यस्तो थुम्का चाहिँ बनाएको हुँदो रहेछ। पर रोडदेखि चाहिँ यता लिएको हुन्छ, त्यस्तो बनाइराखेको हुन्छ नि। ओ पारी पनि छ, पारी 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 पनि छ त्यस्तो तल। ओ तल पनि मान्छेहरू चाहिँ मोटर बाइक लिएर चाहिँ थुप्रो बसिरहेछ। त्यो ठाउँ पनि म जानु पऱ्यो, तपाईँहरूलाई पनि देखाउँछु म। अनि यतापट्टि चाहिँ केटाकेटीहरू खेलेको खेलेको छ पर।
फेरि फर्काएर ल्याएछ भाइहरूले यो गोलो चाहिँ पल्लो छेउ पुऱ्याएर नि फेरि फर्काएर ल्याएर त्यहीँ ल्याएर बाँधेर राख्दैछन् हो। तपाईँहरूको त बेलबिहा पनि हुन्छ नि है? कति वर्षदेखि माथिकोलाई गर्छ बेलबिहा? ए
तपाईँको त बिहे भन्दा पनि ठुलो है बिहे। अनि यो जुन बेलबिहा गरिन्छ नि।
साथीहरू, अहिले चाहिँ म तल प्रकाशपुर हुँदै कोशी ड्याम हुँदै म चाहिँ महेन्द्रनगर आइपुगेको छु। यो महेन्द्रनगर यो बर पिपल भएको ठाउँमा आएर बसिरहेको छु। ऊ पर चाहिँ रोडहरू छ भने म चाहिँ यतातिर गएछु। यहाँ गर्मीमा चाहिँ मान्छेहरू सुतिरहेको छ, बसिरहेको छ, बरको फेदतिर पुरै मानिसहरू हेर्नु त है। अनि यतातिर चाहिँ खेल खेल्दैछ, यहाँनिर चाहिँ बसी बिहालको लागि खेल खेल्दै मान्छेहरू बसिरहेको छ है। यतातिर चाहिँ ल हेर्नुहोस्, यो महेन्द्रनगर है, यो चाहिँ बरा क्षेत्रको सदरमुकाम महेन्द्रनगर। ल यो महेन्द्रनगरको चोक हो। यो चाहिँ उता पश्चिमतिर कोशीतिर जान्छ भने यता यो तलतिर चाहिँ उता प्रकाशपुरतिर मधुबनतिर जाने बाटो हो। यो चाहिँ प्रकाश महेन्द्रनगरको यो चाहिँ ठुलो बरपिपलको रुखमा चाहिँ यहाँ फेदामा चाहिँ मानिसहरू पनि धेरै बसिराखेको हुँदो रहेछ। अनि यो सफारीहरू पनि लागेको हुन्छ, टेम्पोहरू पनि लागेको छ। यहाँदेखि चाहिँ विभिन्न ठाउँतिर जान्छ होला यो ठाउँबाट चाहिँ। यो चाहिँ एउटा चोक जस्तै ठाउँ हो के मेरो विचारमा चाहिँ। थुप्रो सफारीहरू टेम्पोहरू यतातिर लागेको छ। अघि मैले ऊ तल देखाएँ, तल चाहिँ क्यारम बोर्ड पनि खेल्ने रहेछ। यता पश्चिमतिर जाने ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ महेन्द्रनगर चक्कलघट्टी, महेन्द्रनगर चक्करघट्टी पनि भनेर भन्ने गर्छ यो ठाउँलाई चाहिँ। यो महेन्द्रनगरबाट चाहिँ ऊ माथिसम्म देखिन्छ महेन्द्र गेट छ। त्यो महेन्द्र गेटसम्म चाहिँ महेन्द्र नगर चाहिँ बजार हो। त्यहाँदेखि परेसुङ भयो गएपछि बाङ्गे बजारहरू जान्छ। अब म यो महेन्द्रनगर बजारदेखि चाहिँ बाङ्गे बजार पुगेर बाङ्गे बजारको हाट बजार पनि देखाउँछु म। यो बाङ्गे बजार हाट बजार त्यहाँ शनिबार हो, बाङ्गे बजार पुगेर तपाईँलाई हाट बजार पनि देखिन्छ। म चाहिँ बिहानदेखि हिँडेको, म चाहिँ प्रकाशपुरदेखि यता उँभो लागेर चाहिँ यहाँ आइपुगिसकेकै मधेसमा। अब बिहान चाहिँ जाडो रहेछ भने दिउँसो चाहिँ गर्मी छ, धरानमा पनि गर्मी नै छ है। धुलो चाहिँ धेरै उठ्छ मधेसमा। ल हेर्नुहोस्, ग्राभेलहरू पनि पक्की रोडहरू पनि बिग्रिसकेको छ, त्यही भएर चाहिँ एकदम धुलो उठ्दो रहेछ।